नेपालको समग्र खेलकुद चाहिँ अब एउटा सङ्घहरू एक्टिभ भएर र खेलाडीहरू आफै स्फूर्त एक्टिभ भएर अगाडि बढिरहेको छ। र विशेष गरेर अहिलेको खेलकुदको अवस्था चाहिँ नि मलाई लागे अनुसार चाहिँ यो जुन राजनीतिक हस्तक्षेप छ त्यसलाई चाहिँ अहिलेको नयाँ सरकारले चाहिँ नि स्थगित राजनीतिक हस्तक्षेपबाट चाहिँ टाढा बसेर खेललाई एउटा अटोनोमस तरिकाले अगाडि बढ्न दियो भने मलाई लाग्छ देशले मागेको, देशलाई आवश्यक भएको चाहिँ नि देशको प्रतिष्ठा राख्नको लागि चाहिँ नि खेलाडीहरू खेलकुद चाहिँ तयार छ। अब अहिले देशको नयाँ इतिहास रच्न सफल कराते हो र तपाईँहरूले करातेले के गर्यो के गरेन भन्ने कुराको इतिहास साक्षी छ। र अहिले पनि खासै गरेर नेपाल सरकारबाट हामीलाई करातेलाई अगाडि बढ्नको लागि के पनि कुनै उ गरेका छैन। सिर्फ उहाँहरूको के छ भन्दाखेरि करातेलाई समेटेन भनेदेखि चाहिँ हामीले देशको प्रतिष्ठा राख्न सकिन्न, देशको नाम राख्न सकिन्न भन्ने उनीहरूलाई त्यो भएर मात्रै अहिले करातेलाई चाहिँ समावेश हरेक कुरामा समावेश गरिरहेको छ। तर अहिलेको परिवेशमा आएर चाहिँ नि मैले अघि पनि भने देशको यदि इतिहास रचेको छ, यदि खेलकुदको जगतमा चाहिँ बाट देशको लागि चाहिँ प्रतिष्ठाको लागि ऐतिहासिक जुन विजय हासिल गरेको छ भने त्यो करातेले गरेको छ। र अहिलेको हाम्रो एक नम्बर टार्गेट भनेको अहिलेको जुन जापानको नागोयाको आइची सहरमा हुन गइरहेको जुन 20औँ एसियन गेम छ त्यसलाई हामीले टार्गेट गरेका छौँ। र हामीले योभन्दा अगाडि पनि सिल्भर मेडल ल्याइसकेका छौँ, तर योपालि चाहिँ हामी स्वर्ण ल्याउँछौँ भनेर एकदम हामीले तयारी गरिरहेछ। तर त्यसमा चाहिँ अहिले अब राजनीतिक परिवर्तन सँगसँगै खेल क्षेत्र कराते मात्रै होइन, सम्पूर्ण खेल क्षेत्र नै एउटा राजनीतिक जता गयो उतै लाग्नुपर्ने अवस्था छ। र त्यो चाहिँ छिट्टै अन्त भयो भने हामी यो एसियामा मात्रै होइन ओलम्पिकमा पनि हामी स्वर्ण जित्छौँ। अब जब खेलकुद भनेको एउटा विशुद्ध राजनीतिकदेखि टाढाको एउटा देशको प्रतिष्ठाको लागि र देशमा सबल सक्षम नेतृत्ववान र अनुशासित युवा तयारीको सबभन्दा ठुलो अखडा हो। र मलाई विश्वास छ किनभने अहिलेको युथहरूले जुन गभर्मेन्टको बागडोर सम्हालेको छ उनीहरूले युथको चाहना के हो र युवालाई चाहिँ नि एउटा एकदम अटोनोमस भनौँ न, एकदम फ्री छोडेर र खेलकुद क्षेत्रलाई पनि राजनीतिक जुन हस्तक्षेपबाट मुक्त गराएर यदि उहाँहरूले चाहिँ नि त्यही अनुसारको चाहिँ नि जसले राष्ट्रको लागि योगदान दिन सक्ने सङ्घहरूलाई र खेलाडीहरूलाई राम्रोसँग फेसिलिटी दियो भने र देशले मागेको, देशले चाहेको प्रतिष्ठा लगायत एकदम सबल सक्षम नेतृत्ववान र अनुशासित युवाहरू चाहिँ योबाट चाहिँ प्राप्त गर्न सकिन्छ। र अर्को कुरा चाहिँ जुन अहिले नेपाल सरकारले जुन निर्णयहरू गरिरहेको छ त्यसले चाहिँ नि खेलकुद क्षेत्रलाई पनि एउटा अगाडि बढ्नको लागि चाहिँ नि उहाँहरूले एउटा शुभ सङ्केतको रूपमा पनि।